के गर्नुभयो दाइलाई?
यहाँ हुनुहुन्छ हाम्रो एकदमै ह्यान्डसम ब्रदर। तपाईँलाई आजको हाम्रो यो क्याम्प कस्तो लाग्यो?
है।
यता क्यामेरा यता। ओ गाइज यता।
भात चाहिँ मिठो लागेन? किन, कसरी?
मलाई भात मिठो लाग्यो भने।
ए हजुर, भात।
ए, एङ्गल मिलेन के?
मासु चाहिँ अलिक कम भयो कि।
मासु त अब यता बजार नजिक रहेनछ, अब त्यो किचन टोलीलाई कम्प्लेन गर्नु होला।
अनि यता चाहिँ भात पुरा फ्यालिराखेको छ कि यो चाहिँ अलिकति व्यवस्थापनले पऱ्यो भन्ने।
हजुरले
जाओस् त दुई चार।
किन खानुभयो होला हजुर?
के गरे?
के गरे भनेर?
तपाईँ पवित्र आत्मामा कतिको भर्नुभयो, कतिको आशिषित हुनुभयो यो क्याम्पमा?
पवित्र आत्माले यति दिएको छ, भोलि चाहिँ भरेर।
भोलि भरेपछि फेरि पर्सि चाहिँ कहाँ हाल्ने त?
होइन, त्यो त भरिँदै जाने कुरो रिफ्रेस हुन्छ नि त।
भण्डार अलिकति ठुलो छ भन्नु न, अनलिमिटेड।
स्टोर गरेर राख्ने अनलिमिटेड।
साँच्चीकै भन्नु न, तपाईँलाई कस्तो लाग्यो यो आजको दोस्रो दिनको क्याम्प?
एकदम राम्रो। एकदम आशिष।
भिडियो गरेको कि बत्ती मात्र भएको।
हाम्रो मौसम बहिनीलाई चाहिँ कस्तो लाग्यो?
म बिजी छु, म बिजी मान्छे अलिक।
ए, हाम्रो शेर्पिनी नानालाई कस्तो लाग्यो?
है दाइ, मलाई।
दाइ, एउटा कुरा नढाँटी भन्नु, मासु कति चोखटा परेको थियो?
मासु चार चोखटा परेको थियो, चार चोखटा परेको थियो। अनि यहाँ आएर पनि एउटा खाएँ, पाँचवटा खाएँ।
अब केही दुई चार शब्द भनेर क्यामेरा बन्द गर्ने।
यहाँ सबैजनालाई मासु नपुगेको अवस्था रहेछ। यो अर्गनाइजरलाई एउटा ठुलो प्रश्न चिन्ह रहेको छ। सबैजनालाई मासु अलि कहिले चाहिँ खसीको मासु, कहिले कुखुरा मात्रै पऱ्यो। अब त्यही भएर
नाना।
यहाँ छुट्टै मिटिङ चलिरहेको रहेछ। यहाँ
ए यहाँ।
एकछिन, एकछिन।
एकदम राम्रो, एकदम राम्रो, एकदम।
एकदम आशिषित हुनुभयो।
एकदम आशिषित।
खाना चाहिँ पेटभरि खानुभयो?
पेटभरि खसीको झोल।
एकछिन एकछिन।
मासु पाउनु भएन?
मासु त थियो दुई पिस, तर खसीको थिएन।
ल।
खसीको झोल थियो।
खसीको झोल चाहिँ एकदम।
तपाईँको कपाल जनताले हेर्न जान्न चाहनुहुन्छ। ल छिटो एकचोटि कपाललाई पनि सो
साह्रै राम्रो रहेछ। यसको रहस्य के छ भन्नु?
यो कपालमा चाहिँ कुन सिल्क, कुन स्याम्पू युज गर्नु?
यता भाइ, यो कुन पत्रकार हो यो भाइ?
ल ल।
अनि तपाईँलाई यसमा केही कमी कमजोरी?
जनता जानु जान्छ।
ख अरे ल।
केही पनि छैन, एकदम सिद्ध।
अनि हाम्रो जोन भाइको बारेमा तपाईँलाई के लाग्छ?
होइन।
तपाईँ बिचमा पत्रकार नआउनु न अर्को जना।
कपालको बारेमा सबैले तपाईँको चर्चा गरिरहेको छ।
अहिले जोन भाइ।
तपाईँको कपालको चर्चा परिचर्चा छ। यसको राज चाहिँ के होला बताइदिनुहोस्, जनता जान्न चाहन्छ। बताइदिनुहोस् आज।
अब यसलाई अब नक्कली भने सक्कली भन्यो, हेरौँ भने अब सक्कली जस्तो है।
ए, नक्कलीको सक्कली हो, आधी नक्कली आधी सक्कली।
यसको मूल्य चाहिँ अब 130 हो।
130।
एकैछिनमा 10 रुपियाँ बढाएको थियो।
एकै दिन।
तपाईँले कुरो बिगाऱ्यो अहिले चाहिँ।
हेर्नुहोस् दर्शक बिन, यहाँ मान्छे उठ्नु सकेको छैन।
तपाईँलाई हाँस उठेको कारण चाहिँ के होला?
अब फेसबुकमा भएर।
होइन।
उहाँ लडी लडी इन्टरभ्यू दिनुभएको छ, हेर्नुहोस्।
हेर्नुहोस्, त्यस्तो कमेडी तरिकाले त बोलेकै थिएन, सबैले हाँस उठिरहेको थियो यहाँ।
मेरो कपाल एकदम ओरिजिनल हो नि, कहाँ मान्छेले।
माया दिदी यहाँ आउनु, भाग्नुभयो त। मदन दाई भन्नु, आज दालमा नुन लागेछ लागेन? समाति समाति हो।
तपाईँलाई यो भोलिन्टियर सेवा गर्दै गर्दा तपाईँलाई कस्तो लाग्दैछ?
मलाई एकदम खुसी लागेको छ।
दुःख लागेको छैन नि?
अब मलाई सेवा गर्नु पर्दा कहाँ दुःख लागेको छ र? मलाई तपाईँहरू यो देखेर मलाई एकदम खुसी लागेको छ सबैलाई।
यहाँ त भोलिन्टियरहरूले राम्रोसँग काम गरेन भने कम्प्लेन आउँदैछ त, त्यही भएर
कम्प्लेन गर्ने मसँग ल्याएर देखाउनुहोस् न, मसँग ल्याएर दिनुहोस्। ऋषिजी, तपाईँ यस्तो प्रश्न सोध्नु मिल्छ मसँग?
तपाईँ धम्की दिनुभएको?
दाइ जङ्गेको हो।
होइन होइन।
दाइ जङ्गेको हो।
तपाईँ ऋषि जस्तो भएर पनि मलाई यस्तो प्रश्न सोध्नुहुन्छ?
कस्तो सोध्नु पर्ने तपाईँ?
होइन, अब
जाओस् अब।
अन्जन दाइकोमा जाउँ।
हाम्रो टिभीको नाम के हो? अन्जन दाइमा व्यस्त छ।
कमेडी टिभी।
कुद्दै जाऊँ न। हेर्नुहोस् दर्शक, रातारात यस्तो भइरहेछ। हामी।
हाम्रो भाइ सबै राम्रो।
अन्जन दाई, तपाईँलाई आजको प्रोग्राम कस्तो लाग्यो?
यस बोस, प्रोग्राम एकदम गजब भइरहेको थियो, तर यो आँखाको सटर चाहिँ बारम्बार झरिरहँदो रहेछ। अनि यो पसललाई चाहिँ मैले पुरै बन्दै गरेर चाहिँ
भन्नुहोस्, तपाईँको कपाल, यो कपाल चाहिँ के कारण झऱ्यो?
अब अहिले मैले कपाल देखाएको छैन, कृपया बिचमा यसरी टक्क नबोल्नु होला। इन्टरभ्यू भन्ने कुरा एउटा पत्रकारले मात्रै लिनुपर्छ, बिच अरू अरू घुस्यो भने राम्ररी पुरा कुरा चाहिँ पुरा गर्न पाइँदैन।
सुन्नुहोस् है,
त्यो कुरा कहाँ थिएँ म अघि, तपाईँ कृपया सम्झाइदिनु होला।
सटरमा।
तपाईँको कपाल के कारण झऱ्यो?
ल सटरमा, अब सटर त्यसरी बन्द गरेर पसल बन्द गरेर त्यसपछि म त सुत्न गएँ। त्यसपछि त्यो कार्यक्रम कस्तो के भयो भन्ने कुरा तपाईँहरू आफूलाई थाहा छ, तपाईँहरू आफै भन्नु होला। यही त मेरो कुरा।
हेर्नुहोस्,
समग्र बस्नुहोस् न, कहाँ भाग्नु भएको? बस्नुहोस् न, तपाईँ कहाँ भाग्नु भएको? दाइ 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 बस्नुहोस् न, तपाईँ कहाँ भाग्नु भएको?
अब यो भुइँमा कसरी बस्नु भाइ?
तपाईँ अनि समग्रमा के भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई?
समग्र हाम्रो दर्शकबिनहरूलाई यस्तो कार्यक्रममा आउँदै गर्नुहोस्, अनि त्यसपछि यहाँ भेट्दै गर्नुहोस्, हामीलाई चिन्दै गर्नुहोस्। अनि यो क्यामेराम्यान भयो, यो चाराखे भाइ भयो, यिनीहरू सबैजनालाई भेटघाट गर्दै गर्नुहोस्। अनि त्यसपछि हामी यस्तै छौँ, कुरा गर्दै गरौँला, हिँड्दै गरौँला, भेट्दै गरौँला। कहिलेकाहीँ हाम्रो ठाउँ बाटो बातमा नि आउनुहोस्, अनि त्यतातिर आएर यसो भेटघाट गरौँला। यस्तै छ। अब के भन्नु,
लुङ्गालाई समातेर ल्याइहाल्नु हुँदैन।
आजको खानाको विषयमा तपाईँ के भन्नुहुन्छ?
खानाको विषयमा खाना जस्तो जे भए पनि खाना खाने कुरामा एक नम्बर भयो। अनि यसमा विशेष गरी मेरो पुरै त्यो खोरापाती दिमाग त चले होइन।
भनेपछि तपाईँ प्रार्थना नगरिकनै खाना आउनु भएको रहेछ, भरे पेट दुख्यो भने अनि को जिम्मेवारी हुन्छ यसको?
हो, यो कुरालाई म स्पष्टीकरण दिँदै थिएँ, तर यो कुरा स्पष्टीकरण दिनुभन्दा अगाडि तपाईँले पहिल्यै आरोप लगाउनु भयो, त्यसको लागि त्यो आरोप तपाईँले पनि फिर्ता लिनु।
त्यो त तपाईँ आफैले खुद भन्नुभयो नि त।
त्यो कुरा मैले पुरा गरेकै छैन, वाद विवाद नगरौँ, मेरो कुरा पहिला सुन्नुहोस्।
हजुर हजुर।
त्यसपछि प्रार्थना
एकछिन यता कुरै सिद्धिएन ल।
प्रार्थना गरेर सिद्धिने बित्तिकै त्यसपछि प्रार्थना भन्दा वचन सिद्धिने बित्तिकै प्रार्थना गरेर त्यसपछि म लागेँ टोइलेटतिर, अलिकति राम्रै भाषामा भनौँ वासरुमतिर होइन। त्यसपछि फर्केर आएँ, आएपछि फेरि खानाको प्रार्थना भइरहेको छ। अनि त्यसपछि गएर यसो सिर्के झुकाइदिएको आमिन भइहाल्यो। त्यसपछि त पछाडि नै थिएँ म, अनि के गर्ने, जाँदा जाँदै फर्स्ट भयो खाइयो।
तपाईँलाई तपाईँलाई अर्को प्रश्न, हाम्रो बातोबात टोलीले आज क्विजमा चौथो हुनुको कारण चाहिँ के होला? हाम्रो अल्छी गरेर हो कि निन्द्रा लागेर हो कि बाइबल अध्ययन अलिक कम भएर हो कि, यसको बारेमा नि तपाईँलाई केही जानकारी छ भने यसो
अब यो कुरालाई जानकारी
के बोले यस्तो बोल्ने हो?
यस्तो घेरी घेरी सोध्नु पाइन्छ भने।
अब यो कसको कुरा सुन्नु, कसको कुरा भन्नु,
समातेर ल्याइहाल्यो त मान्छेलाई।
कारवाही गर्नु पर्यो, जबरजस्ती कहाँ सोध्नु पाइन्छ होइन?
हो नि, ल।
यसरी घेरी घेरी सोध्नु पाइन्छ? तपाईँले के सोध्नु भएको भन्नु त ल।
पत्रकार भनेको के हो थाहा छ तपाईँलाई?
पत्रकार भनेको के हो थाहा छ, राम्रोसँग। यसरी माइक भयो अर्का मुखमा हाल्ने हो है।
स्वतन्त्र पत्रकार भनेको के हो? यहाँ कार्ड देख्नु भएन?
ए सोध्नु पाइँदैन।
प्रश्न सोध्ने अधिकार हुन्छ।
साह्रो पेले यार मलाई यार, हो यार, हो बहिनीहरू।
पत्रकारज्यूहरू अब
के अरे तपाईँ पत्रकार भनेको देशको चौथो अङ्ग, तपाईँले त्यसरी आरोप लगाउनु
कसलाई हो?
तपाईँले चौध अङ्गलाई हात हाल्नु हुन्छ
त्यो ठिक ठाउँमा बस्नुपर्छ नि, ठिक ठाउँमा सोध्नु होला। यत्रो मान्छे थुपारेर
अब हामी पत्रकारलाई पेलौँ। के हो तपाईँको यस्तो प्रश्न सोध्ने बानी यही हो तपाईँको?
जबरजस्ती
होइन, प्रश्न सोद्धाखेरि
तपाईँ प्रश्न सोद्धा सोध्दै अर्को कनि प्रश्न थपिदिने के हो यो?
दिन सक्नुहुन्न भने किन जयला?
हामीले जवाब दिँदा दिँदा बिच तपाईँ हाम्रो कुराको खण्डन किन गर्नुहुन्छ तपाईँ?
गर्नुहुन्छ
तपाईँको ग्रुप
अनि यो क्यामेराम्यान भाइ के हो, हाम्रो अनुहार यसरी टल्काइदिने? हामी छोरी मान्छे हो, हाम्रो अनुहार टल्काउनु।
यहाँनिर पत्रकारमाथि हमला हुँदैछ है, हमला हुँदैछ।
हमला गर्ने काम ऋषि धमलाको मात्रै हो, हाम्रो होइन। हामीले त केवल आफ्नो जवाब मात्रै दिएको।
अघि खसीको मासु र भात मात्रै भयो।
उहाँहरूलाई अलिकति मासु नपुगेकै रहेछ भन्ने
हो, यो सही हो।
हामी बन्द गर्नेछौँ।
क्यामराम्यानको साथमा म पनि व्यस्त।